यो चाहिँ जग्गा अब चाहिँ नम्री हुनेवाला छ, उसको नाममा नम्री हुँदा कसैले केही समस्या पर्दैन नि? स्थलगत सर्जमिन भनेको के हो र यो स्थलगत सर्जमिन चाहिँ कसरी गरिन्छ? जस्तै हामीसँग चाहिँ भूमि प्रशासन कार्यालय कलैयाबाराबाट चाहिँ एउटा किताको चाहिँ स्थलगत सर्जमिन सहितको चाहिँ खुलाइ पठाउनु भनेर एउटा पत्र आएको छ र हामीले यही पत्रको आधारमा तपाईँको के अरे यही जग्गा हो, जुन कि त्यहाँ तपाईँको मार्क लगाएको देखिराख्नु भएको छ। यो जग्गाको चाहिँ हामीले चाहिँ स्थलगत सर्जमिन गर्नुपर्ने थियो र हामीले चाहिँ सर्जमिन गर्नको लागि हामीले सबैजना वडा अध्यक्षसहितको हामी टिम चाहिँ फिल्डमा पुग्यौँ र त्यहाँको नक्साअनुसारको तपाईँको जग्गाको प्रकृति हेर्दा पनि तपाईँको ठ्याक्कै मिलिरहेको थियो र हामीले चाहिँ चारैतिरको चार किलाको तपाईँको सधियारहरूलाई पनि बोलायौँ। त्यहाँ चाहिँ एकजना स्थानीय पनि हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले त्यो जग्गाको बारेमा बुझ्यौँ। हजुर नमस्कार। हजुर, हजुरको परिचय पाउन हजुर।
नमस्कार। हजुर नमस्कार। प्रभु चौधरी।
ए, घर यहीँ हुन्छ तपाईँको काठघाटमै?
घर यहीँ छ। हजुर, काठघाटमै हो।
यो जुन यो जग्गा हो, यो कसको छ यो जग्गा?
यो पहिला चुलिया थर्नीको।
चुलिया थर्ने। ए, अनि उहाँको हुनुहुन्छ कि बित्नुभयो चुलिया थर्ने?
उहाँलाई बित्नु भएको छ।
ए, अनि उहाँको को छ छोराछोरीहरू?
छोराछोरी छैन, अब छोरीको पुत्रमा ज्वाइँ पालेछ।
ए, हामीले चाहिँ यहाँ सरजमिन गर्न आएको थियौँ।
हजुर हजुर।
अनि यो चाहिँ तपाईँको यो के अरे कलैयाबाट के अरे भूमि प्रशासन कार्यालयबाट पठाएको थियो चिठी। अनि यसमा तपाईँको के भनेको छ भने यो तपाईँ पवनी थर्नी भनेर लेखेको रहेछ।
पवनी थर्नी।
यो पवनी थर्नीकै जग्गा हो, यो जोतभोग उसैको हो?
अहिले जोतफोक उसैको छ।
ए, अनि यो चाहिँ जग्गा अब चाहिँ नम्री हुनेवाला छ, उसको नाममा नम्री हुँदा कसैले केही समस्या पर्दैन नि?
पर्दैन समस्या, पहिलादेखि जोतफोक गर्दै आएको छ। नापी नक्सा उसैको छ।
ए, उसैको भोगमा छ सबै?
उसैको छ 16 कट्ठा।
ए ल, धन्यवाद छ हजुर। हस्। त्यसपछि हामीले त्यहाँ बाटोमा निस्किँदाखेरि त्यही स्थानीयकै मान्छेहरू बाइकमा हिँडिराख्नु भएको थियो र हामीसँग चाहिँ सोध्नुभयो यो के भइरहेको छ भनेर, र हामीले त्यो मान्छेहरूसँग पनि बुझ्ने मौका भयो। हामीले त्यो मान्छेहरूसँग पनि बुझ्यौँ कि यो वास्तवमा यस सम्बन्धमा के छ, कसो हो, के हो, पछिसम्म फरक पर्छ कि पर्दैन, त्यो हामीले बुझ्यौँ र हामीले चाहिँ तपाईँको सबै कुराहरू बुझेर अनि त्यसपछि हामी एउटा स्थानमा आएर अनि कागज तयार गऱ्यौँ, सरजमिन तयार पार्यौँ र मान्छेहरूसँग तपाईँको हाम्रो रोहरमै सही हिसाब गराएर सरजमिन तयार गऱ्यौँ। र मलाई लाग्छ तपाईँको यसरी पहिले खबर गरेर सरजमिन गर्न जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब के अरे अब केही प्रलोभनमा परेको मान्छेहरू पनि हुनसक्छ, अथवा कसैले केही फकाएर तपाईँहरू यसरी भनिदिनुहोस्, कोही केही सोद्धाखेरि तपाईँको यो बताइदिनुहोस् पनि भनिदिएको हुनसक्छ। तर त्यो चाहिँ मलाई लाग्छ त्यो वास्तविक सरजमिन हुँदैन। हामीले चाहिँ डाइरेक्टै के अरे नभनिकन हामी डाइरेक्टै फिल्डमा जाने हो र त्यसपछि त्यहाँको जो भेट्छ स्थानीयहरू उहाँसँग नै प्रत्यक्ष रूपमा बुझ्दाखेरि चाहिँ सही विवरण आउँछ जस्तो लाग्छ मलाई। र हामीले चाहिँ यस्तो तरिकाले चाहिँ सरजमिन तयार गऱ्यौँ। हजुरहरूलाई चाहिँ के कसरी गर्ने गर्नुभएको छ कमेन्टमा बताउनुहोला। अहिलेको लागि चाहिँ धन्यवाद।